सेनामा त्यहाँको जनशक्ति भर्ना गर्दाखेरि विभिन्न किसिमका चाहिँ घोटाला, नातावाद, पक्षपात र चाहिँ भ्रष्टाचार हुने कुराहरू हामीले व्यापक रूपमा सुन्नमा आइराखेका थियो र वर्तमान नेतृत्व आइसकेपछि त्यस सम्बन्धमा पुरा अनुसन्धान गरेर संलग्न व्यक्तिहरू, पदाधिकारीहरू अथवा अधिकृतहरूलाई जरिवाना गर्नेदेखि लिएर उनीहरू पदबाटै अवकाश दिनेदेखि लिएर अनि त्यो नियुक्ति गर्ने क्रममा भएका भ्रष्टाचारका रकमहरू असुलपर गर्ने करिब करिब 6 करोड रुपियाँ चाहिँ असुलपर गरेको चाहिँ स्थिति छ। सेनामा बाहिरी जस्तो अब हाम्रो नियमनकारी संस्थाहरू, अख्तियार लगायतका संस्थाहरूले त्यहाँ भ्रष्टाचारमा खोजबिन गर्ने, अनुसन्धान गर्ने परम्परा छैन अथवा कानुनी व्यवस्था छैन र पनि त्यो चाहिँ संस्थाको नेतृत्वले देखाएको विशेष चासोले त्यहाँ चाहिँ सदाचार कायम, मतलब सदाचारमा सुधार भएको चाहिँ देखिएको हुनाले।
सीपीआई 2019मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाले गरेका सर्वेक्षणको विविध आयाममध्ये सार्वजनिक पदको दुरुपयोगमा भ्रष्टाचार विरोधी निकायहरूको कारवाही, न्यायपालिकाका काम कारवाही, कर असुली सम्बन्धी निर्णयहरू, सुरक्षा निकायका खास गरी नेपाली सेनामा सदाचारको पहल लगायत सार्वजनिक सरोकारका विषयमा नागरिक संस्थाको भूमिका जस्ता कारणहरूले नेपालको स्कोरमा केही सुधार आएको सर्वेक्षणले इङ्गित गरेको देखिन्छ। तर पनि सरकारको भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप कार्यान्वयन नहुनु, सार्वजनिक क्षेत्र र व्यापार व्यवसायमा भ्रष्टाचार र अधिकारको दुरुपयोग यथावत रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राज्य सञ्चालनमा सीमित समूह पकड रहनु, राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुन सकेको छैन। यसकारण सूचकाङ्कमा केही सुधारको बावजुद नेपाल भ्रष्टाचार व्याप्त रहेको मुलुकहरूको श्रेणीमै रहेको छ। एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थान, भारत 41 अङ्क प्राप्त गरी 80औं स्थान, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 93औं स्थान, नेपाल 34 अङ्क प्राप्त गरी 113औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 120औं स्थान, माल्दिभ्स 29 अङ्क प्राप्त गरी 130औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थान र अफगानिस्तान 16 अङ्क प्राप्त गरी 173औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 41 अङ्क प्राप्त गरी 80औं स्थानमा रहेको छ।